नेपालमा हिमाल पहाड तराई गरी धेरै सुन्दर सहरहरू रहेका छन्। ती सहरहरूको आआफ्नो मौलिक संस्कृति, परम्परा र जीवनशैली रहेका छन्। आजको यस भिडियोमा नेपालका सबै भूगोलमा रहेका साना ठुला सहर गरी हामीले 50 सुन्दर एवं ऐतिहासिक सहरको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया कमेन्ट गर्नुहोला। नम्बर 50 सन्धिखर्क। सन्धिखर्क अर्घाखाँची जिल्लाको सदरमुकाम तथा एक सुन्दर सहर हो। अर्घा र खान्चीका चौबिसे राज्य राजाले यसै स्थानमा सन्धि गरेका कारण यस सहरको नाम सन्धिखर्क रहन गएको प्रचलित छ। चारैतर्फ पहाड बीचबाट बगिरहेको बागी खोला अनि वरिपरि बसेको बाक्लो बस्ती र रमणीय फाँटहरूले यस ठाउँको सौन्दर्य निकै बढाएको छ। हजुरलाई यो कुरा थाहा नहुन सक्छ, यस सहरलाई अर्घाखाँची जिल्लाको मुख्य व्यापारिक क्षेत्र मानिन्छ। यहाँ सबै सरकारी कार्यालय भएकाले पनि सेवा सुविधाको सहज रहेको छ। 60,000को आसपास जनसङ्ख्या रहेको यो सहरको मौसम, भूगोल र बसोबासको दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। बजार विस्तार र जनसङ्ख्या थपिएपछि सन्धिखर्कको आर्थिक कारोबार पनि उच्च भएको छ। नम्बर 49 हिले सहर। हिले सहर समुद्री सतहबाट करिब 1950 मिटरको उचाइमा अवस्थित धनकुटा जिल्लाको एक सुन्दर सहर हो। 6.73 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको हिले सहर सुन्दर पहाड र जंगलले घेरिएको छ। पर्यटक हिसाबले पनि हिले सहर धेरै अगाडि रहेको छ। वर्षौभरि चिसो हावापानी रहने वातावरण अनि टोङ्बाको स्वादमा रमाउन चाहने पर्यटकहरू वर्षौभरि यस सहरमा आइरहन्छन्। यो सहर धनकुटा जिल्लाको गतिविधिको प्रख्यात केन्द्र पनि हो। यस सहरमा धेरै होटलहरू, भाँडा र फेन्सी बेच्ने पसलहरू, मेडिकल तथा क्लिनिकहरू र शैक्षिक संस्थाहरू रहेको छ। भौगोलिक रूपमा हिलेलाई हेर्दा यो सहर पहाडी भूभागमा डाँडाले घेरिएर बसेको छ। नम्बर 48 पुतली बजार र वालिङ। पुतली बजार गण्डकी प्रदेशमा रहेको स्याङ्जा जिल्लाको मध्य उत्तरी क्षेत्रमा फैलिएको आँधी खोलाको किनारमा पर्ने एक सुन्दर सहर तथा जिल्ला सदरमुकाम हो। करिब 147.21 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस पुतली सहरको जनसङ्ख्या 50,000को आसपास रहेको छ भने 11,881 घरधुरी रहेका छन्। यस पुतली बजारबाट 20 किलोमिटरको दूरीमा अर्को सुन्दर वालिङ सहर पनि रहेको छ। यहाँ पनि अहिले विकासको क्रान्ति भइसकेको छ। स्याङ्जा जिल्लाको मध्य क्षेत्रमा फैलिएको यी दुई सहर नेपालको गण्डकी प्रदेशमा प्रमुख व्यापारिक केन्द्रको रूपमा आफ्नो परिचय बनाइरहेका छन्। नम्बर 47 दमौली। दमौली सहर नेपालको गण्डकी प्रदेशमा पर्ने तनहुँ जिल्लाको सदरमुकाम तथा एक सुन्दर सहर हो। यो सहर नेपालको राजधानी काठमाडौँबाट 110 किलोमिटर पश्चिमतर्फ र पोखरादेखि 17 किलोमिटर पूर्वतर्फ रहेको सुन्दर पहाडी सहर हो। 50,000 भन्दा माथि जनसङ्ख्या रहेको दमौली सहरमा नेपालमा पाइने विभिन्न जातजातिको बसोबास रहेको छ। माडी र सेती नदीको आसपासको बस्तीको दृश्यले निकै सुन्दर मानिने दमौली सहरको उत्तरतर्फ चितवन जिल्ला, दक्षिणमा नवलपुर र पाल्पा जिल्ला अनि उत्तरमा लमजुङ र गोर्खा जिल्ला पर्दछ। दमौली सहर तीव्र गतिमा विकसित हुँदै गइरहेको नेपालको गण्डकी प्रदेशको प्रमुख व्यापारिक रूपमा आफ्नो परिचय बनाइरहेको छ। नम्बर 46 गाईघाट। गाईघाट नेपालको कोशी प्रदेशमा पर्ने उदयपुर जिल्लाको एक सुन्दर सहर हो। गाईघाट बजारलाई दुईवटा वडामा विभाजित गरिएको छ, जसलाई गाईघाट बजार र पुरानो गाईघाट भन्ने गरिन्छ। 16.11 वर्ग किलो क्षेत्रफलमा फैलिएको यो सहरमा 3000 भन्दा बढी घरधुरी रहेको छ भने 60,000को आसपास यहाँको जनसङ्ख्या रहेको छ। विभिन्न मठ मन्दिर, कलेज, अस्पताल, होटल तथा सङ्घ संस्था रहेको यस गाईघाट सहर द्रुत गतिमा विकास भइरहेको सहर हो। नम्बर 45 मार्तडी। मार्तडी बाजुरा जिल्लाको केन्द्र भाग समुद्री सतहबाट 1553 मिटरको उचाइमा रहेको एक सुन्दर सहर एवं जिल्ला सदरमुकाम हो। यो सहरलाई बाजुराको प्रमुख प्रशासनिक तथा आर्थिक केन्द्र पनि मानिन्छ। मार्तडी बजार क्षेत्रमा बाक्लो रूपमा बस्तीहरूको विकास भएसँगै विभिन्न सुविधाहरूको विकास जस्तै यातायात, सञ्चार, उद्योग, कलाकारखानाहरूको पनि उत्तिकै विकास भएको छ। ब्राह्मण, छेत्री, गुरुङ, शेर्पा र दलित समुदायको मानिसहरूको बसोबास रहेको यस सहरको जनसङ्ख्या 60,000को आसपास रहेको छ। चिसो स्वच्छ हावापानी पाइने यस मार्तडी घुम्न आउने पर्यटकको पनि उत्तिकै घुइँचो लाग्दछ। पहाडभित्र नयाँ पहाड, हिउँले भरिएको सुन्दरताको भरिपूर्ण पहाडको विविधतामा रमाउन निकै नै आनन्द महसुस हुन्छ। नम्बर 44 बर्दघाट। बर्दघाट सहर नेपालको लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासी जिल्लामा पर्ने एक सुन्दर सहर हो। नगरपालिकाको केन्द्र भएको बर्दघाट सहर त्रिवेणी धाम जाने सडक र महेन्द्र राजमार्गको चोक बजार पनि हो। बढ्दै गएको संचार, खानेपानी तथा विद्युतको उपलब्धिले बर्दघाट द्रुत गतिमा सहरीकरणतर्फ बढिरहेको छ। 18,501 भन्दा माथि घरधुरी रहेको बर्दघाट नगरपालिकाको जनसङ्ख्या 1 लाखको आसपास रहेको छ। यस बर्दघाट सहरबाट जिल्ला सदरमुकाम पारसी सहर 30 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। नम्बर 43 धादिङ बेसी। धादिङ बेसी नेपालमा रहेको धादिङ जिल्लाको एक सुन्दर सहर तथा जिल्ला सदरमुकाम पनि हो। यो बेसी सहर धादिङको प्रमुख सहर तथा प्रमुख व्यापारिक केन्द्र मानिन्छ। नीलकण्ठ नगरपालिका भित्र रहेको यो सानो सहर भए तापनि यहाँ मानिसहरूको बाक्लो बस्ती रहेको छ। करिब 70,000को आसपासमा जनसङ्ख्या रहेको यस सहरमा विद्यालय, हस्पिटल, होटल तथा विभिन्न सरकारी कार्यालय पनि रहेका छन्। यो सहर दुईवटा सानो नदी अरुण तथा थोपाल खोलाको किनारमा अवस्थित रहेको छ। नम्बर 42 श्रीनगर। नेपालको मध्यपश्चिमी पहाडी क्षेत्र अन्तर्गत कर्णाली प्रदेशमा पर्ने सल्यान जिल्लाको प्रमुख व्यापारिक केन्द्र हो श्रीनगर। यो सहर बिस्तारै बसोबास बढ्न थालेपछि हाल आएर सहरीकरणतर्फ उन्मुख हुँदै गइरहेको छ। ब्राह्मण, मगर, कुमाल, गुरुङ, विश्वकर्मा, परियार लगायतका जात जातिको बसोबास रहेको श्रीनगर सहरमा 9,000को आसपास घरधुरी रहेको छ भने यस सहरको जनसङ्ख्या 75,000को आसपास रहेको छ। सल्यान जिल्लाको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको श्रीनगर मध्यपश्चिमी पहाडी सहर मध्ये तीव्र गतिमा विकसित हुँदै गइरहेको सहरहरू मध्ये एक सुन्दर सहर पर्दछ। नम्बर 41 लाहान। लाहान नेपालको मध्य प्रदेशमा पर्ने सिराहा जिल्लाको एक सुन्दर सहर हो। पूर्व पश्चिम राजमार्गको छेउमा रहेको यो सहरमा 20,600 भन्दा माथि घरधुरी रहेको छ भने यहाँको जनसङ्ख्या 1,50,000को आसपास रहेको छ। लाहान सहरमा अधिकांश व्यक्ति मैथिली भाषा बोल्दछन्। यहाँ थारू, मुसलमान, मुसहर, यादव, ब्राह्मण, छेत्री लगायत विभिन्न जातजाति बसोबास रहेको यस सहरमा हिन्दू धर्मावलम्बीहरूको दशैं, तिहार, छठ पर्व साथै स्थानीय चाडपर्वहरू प्रमुख रूपमा मनाइन्छ। नेपालको राजधानी काठमाडौँबाट 350 किलोमिटर पूर्वमा रहेको लाहान सहर नेपालका अन्य विकासशील सहर जस्तै लाहान सहर पनि वरपरका वासस्थानका साथ द्रुत गतिमा विकास भइरहेको छ। नम्बर 40 जोमसोम। करिब 2800 मिटरको उचाइमा काली गण्डकीको किनारमा अवस्थित जोमसोम मुस्ताङ जिल्लाको सदरमुकाम साथै एक सुन्दर सानो सहर हो। यो सहरलाई प्रख्यात तीर्थस्थल मुक्तिनाथ तथा लोमान्थाङ जाने प्रवेशद्वारको रूपमा पनि लिइन्छ। यो सहरबाट यसको दक्षिणी भेगमा पर्ने धौलागिरी र नीलगिरी हिमालको सुन्दर दृश्य पनि देख्न सकिन्छ। माथिल्लो मुस्ताङसम्म सवारी साधन चल्न थालेपछि जोमसोममा पनि पर्यटकको चाप बढेको छ। यो सहरलाई हिमाली जिल्लाहरूको प्रमुख सहरमध्ये एक सुन्दर सहर मानिन्छ। नम्बर 39 टिकापुर। टिकापुर नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने कैलाली जिल्लाको एक सुन्दर सहर हो। कैलाली जिल्लाको पूर्वी भागमा पर्ने यो सहर महेन्द्र राजमार्गबाट 14 किलोमिटर दक्षिणतर्फ, भारतको सिमानादेखि 14 किलोमिटर उत्तरतर्फ कर्णाली नदीको पश्चिमी तटमा अवस्थित रहेको छ। घना जंगल भएको यस क्षेत्रमा बस्ती बस्ने क्रममा यहाँका बस्तीहरू टीका जस्तै गोलाकार रूपमा बसेकाले यस ठाउँको नाम टिकापुर रहन गएको भन्ने भनाइरहेको छ। करिब 1 लाखको आसपास जनसङ्ख्या रहेको टिकापुरमा नेपालको सबैभन्दा ठूलो मानव निर्मित उद्यान टिकापुर पार्क यसै सहरमा रहेको छ। नम्बर 38 मुसिकोट खलङ्गा। मुसिकोट खलङ्गा नेपालको कर्णाली प्रदेशको पश्चिम रुकुमको एक सुन्दर सहर हो। करिब 60,000को आसपास जनसङ्ख्या रहेको खलङ्गा रुकुम जिल्लाको मुख्य बजार केन्द्र रहेको छ। यो खलङ्गा सहर रुकुम जिल्लाको अग्ला पर्वतहरूको बीचमा अवस्थित। विक्रम सम्वत 2030 सालमा रुकुम जिल्लाको सदरमुकाम यहाँ सारिएपछि यस स्थानलाई मुसिकोट खलङ्गा भन्न थालिएको थियो। खलङ्गा जिल्लाकै सबैभन्दा ठूलो सहरका साथै कर्णाली प्रदेशको प्रसिद्ध व्यापारिक केन्द्र पनि हो। नम्बर 37 कावासोती। कावासोती सहर नेपालको नवलपुर जिल्लामा अवस्थित एक सुन्दर सहर हो। कावासोती सहरले नवलपुर क्षेत्रको प्रशासनिक सदरमुकामको रूपमा पनि काम गर्दै आएको छ। बढ्दो जनसङ्ख्या र विकास निर्माणका कार्यहरूले यो सहर छिटो छिटो अघि बढ्दै आइरहेको छ। व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य सुविधा लगायत विभिन्न विषयवस्तुले यस क्षेत्रको पहुँचको स्तरले गुणस्तरीय जीवन दर्शाउँछ। ब्राह्मण, छेत्री, थारू, मगर, तामाङ, नेवार लगायत अन्य मिश्रित जातजाति बसोबास रहेको यस कावासोती सहरमा रेडियो, टेलिभिजन उद्योगहरू पनि स्थापना भएका छन्। नम्बर 36 मा रहेको छ फिदिम। फिदिम नेपालको कोशी प्रदेशको पाँचथर जिल्लामा अवस्थित एक सुन्दर सहर हो। यो सहर पाँचथर जिल्लाको जिल्ला सदरमुकाम र सबैभन्दा ठूलो व्यापारिक केन्द्र पनि हो। समुद्री सतहबाट 1150 मिटरको उचाइमा रहेको फिदिम सहरमा 12,336 घरधुरी रहेको छ भने 48,495 यहाँको जनसङ्ख्या रहेको छ। सुदूर पूर्वमा नमुना सहरको रूपमा विकास भइरहेको पाँचथरको फिदिम सहर कोशी प्रदेशमा मेची राजमार्गको इलाम र ताप्लेजुङ खण्डको मध्य भागमा अवस्थित रहेको छ। नम्बर 35 तामघास। तामघास नेपालको लुम्बिनी प्रदेशको गुल्मी जिल्लाको सदरमुकाम तथा एक सुन्दर सहर हो। यो जिल्लाको सबैभन्दा पुरानो सहरका साथै सुन्दरता र सम्पन्नताको अनुपम नमुनाको रूपमा परिचित रहेको छ। करिब 40,000 जनसङ्ख्या रहेको तामघासमा विद्यालय, मेडिकल, सहकारी संस्था, इलाका स्तरीय कार्यालय पनि रहेका छन्। विभिन्न जात जाति बसोबास रहेको तामघास सहर नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्लाको सबैभन्दा ठूलो प्रसिद्ध व्यापारिक केन्द्रका साथै एक सुन्दर सहर हो। नम्बर 34 दमक। दमक पूर्वी नेपालको विकसित सहरहरू मध्ये झापा जिल्लाको एक सुन्दर सहर हो। 75.85 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको दमक सहरमा प्रशस्त मात्रामा कारखाना, होटल, पसल, ठूला अस्पताल, आर्थिक कारोबारका कार्यालयहरू रहेका छन्। राई, लिम्बू, मगर, बाहुन, राजवंशी, छेत्री, तामाङ र विश्वकर्मा जातिको बाहुल्यता रहेको यस सहरको जनसङ्ख्या 1,20,000को आसपास रहेको छ। धरान सहरपछि सर्वाधिक किराँत तथा बेलायती लाउरेहरूको बसोबास भएको सहरमा पर्दछ झापाको दमक सहर। नम्बर 33 मा रहेको छ दार्चुला खलङ्गा। यो सहर नेपालको सुदूरपश्चिम प्रदेशको हिमाली दार्चुला जिल्लाको एक सुन्दर सहर हो। यो खलङ्गा सहर महाकाली नदीको किनारमा अवस्थित भारतको दार्चुलासँग जोडिएको एक सुन्दर सहर हो। यो दार्चुलाको खलङ्गा सहर चीनको तिब्बतसँग व्यापार गर्ने नेपालको सहरमध्ये एक मानिन्छ। 55,000को आसपास जनसङ्ख्या रहेको यो सहरको मौसम जाडोमा धेरै नै चिसो हुने गर्दछ। नम्बर 32 जितपुर सिमरा। जितपुर सिमरा नेपालको मधेस प्रदेशको बरा जिल्लामा अवस्थित एक सुन्दर सहर तथा उपमहानगरपालिका हो। यो सहरलाई देशकै सबैभन्दा कान्छो उपमहानगरपालिका भनेर पनि चिनिन्छ। करिब 1,50,000को आसपास जनसङ्ख्या रहेको यस जितपुर सहरमा एक सिमरा विमानस्थल पनि रहेको छ। नेपालको प्राय सबै जातजातिको बसोबास रहेको यो सहर भौगोलिक रूपमा तराईको गर्मी क्षेत्रमा भए तापनि यहाँको जनघनत्व तीव्र रहेको छ। यो जितपुर सिमरा सहर मधेस प्रदेशको साथै बारा जिल्लाको प्रमुख व्यापारिक केन्द्र पनि हो। नम्बर 31 मा रहेको छ भैरवा। भैरवा नेपालको भौगोलिक विभाजन अनुसार प्रदेश 5 को पश्चिमा अञ्चल विकास क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा पर्ने एक सुन्दर सहर हो। हजुरको जानकारीको लागि भन्नुपर्दा यो सहर नेपाल र भारतको सिमानामा पर्ने महत्त्वपूर्ण पर्यटकीय व्यापारिक केन्द्र भएका कारण नेपाल भित्र नै बाहिर नै पर्यटकहरू यही नाकाबाट हुँदै आवत जावत गर्दछन्। भैरवा सहरलाई गौतम बुद्धको जन्मस्थल लुम्बिनी प्रवेशद्वारको रूपमा पनि लिइन्छ। करिब 1 लाख भन्दा बढी जनसङ्ख्या भएको भैरवा रूपन्देही जिल्लाको सदरमुकाम पनि हो। दर्शकवृन्द, यो थियो हाम्रो नेपालको टप 50 देखि टप 31 सम्मका सुन्दर सहरहरू। टप 30 देखि टप 1 सुन्दर सहरहरूको भिडियो हेर्नका लागि यो भन्दा पहिलेको भिडियो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। यो बाहेक यस च्यानलको प्रोफाइल भित्र गएर पनि हेर्न सक्नुहुन्छ। हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोस्। हामी फेरि भेटौला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।